त्रिविधं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्चकगुरोः श्रीपादपद्माश्रितम् गोपालार्य गुरोरवाप्तनिगमञ्चाणङ्गरार्य तथा वन्दे श्रीशठकोपयोगिकृपया ज्येष्ठाश्रमाप्तं गुरुम्। समस्त भक्त भागवत आचार्यका चरणारविन्दमा जय श्रीमन्नारायण। अब हामी हिजोको क्रम अनुसार मन्त्र रत्नको महिमा, यसलाई मन्त्रार्थ भन्ने नबुझ्नुहोला, मन्त्र रत्न जसको नाम मन्त्रमध्येमा अत्यन्त उत्तम भएको हुनाले त्यसलाई मन्त्रमा सर्वश्रेष्ठ मन्त्र रत्न, जसको नाम द्वय मन्त्र, जसको नाम शरणागति मन्त्र, प्रपत्ति मन्त्र इत्यादिद्वारा चाहिँ पुकारिन्छ। हामीले मन्त्र रत्नको महिमा श्रवण गर्दै आइरहेका छौँ। गुरु परम्पराबाट प्राप्त मन्त्र हाम्रो लागि कति हितकारक हुन्छ भन्दा, जस्तै प्रकारले भर्खर जन्मेका शिशुको लागि आमाको वक्षस्थलको अमृत जति हितकारक हुन्छ त्योभन्दा पनि अत्यधिक हितकारक हुन्छ। गुरु परम्पराबाट नभएर हामीले चाहिँ आफ्नै बुद्धि बलद्वारा जो हामीले चाहिँ मन्त्रहरू सिक्दछौँ, जान्दछौँ, जप्दछौँ, त्यो चाहिँ भर्खर जन्मेका बालकको लागि बजारको ल्याक्टोजन आदि गरेको दुध जस्तै हुन्छ। त्यति आकाश र पातालको फरक पर्दछ। र हाम्रो यो परम्परा भगवान नारायणबाट चलिआएको परम्परा, यसलाई चाहिँ श्री सम्प्रदाय भन्छन्। भगवान नारायणले लक्ष्मीजीलाई र लक्ष्मीबाट परम आज तक हाम्रा आचार्यहरू जो अभिवक्सिन्छ उहाँबाट प्राप्त गरेको यो गुरु परम्पराको परम्परा आजसम्म पनि अविच्छिन्न रूपमा चलिरहेको छ। र जो मन्त्रको महिमा श्रवण गर्दैछौँ, यो मन्त्र भगवान नारायणले लक्ष्मीजीलाई सुनाएको मन्त्र हो। यसलाई लक्ष्मी मन्त्र पनि भनिन्छ। यो द्वय मन्त्र स्वयं भगवान नारायणले लक्ष्मीजीलाई वैकुण्ठमा सुनाउनुभयो। मूल मन्त्र भगवान नारायणले नरलाई बद्रीनाथमा सुनाउनुभयो और चरम मन्त्र भगवान श्री कृष्णले कुरुक्षेत्रमा सुनाउनुभयो। हामीले जो तिनवटा मन्त्र जप्दछौँ, यी तिनटै मन्त्र भगवान नारायणबाट चलिआएका हुन्। भगवान नारायणले नै स्वयं वर्णन गरिबक्सेको हो र त्यही प्रसङ्गमा हामी अहिले पनि छौँ। र हामीले यो द्वय मन्त्रको महिमा श्रवण गरिसकेपछि अनि हामी बल्ल मूल मन्त्रतिर, अष्टाक्षर मन्त्रतिर हामी जानेछौँ, मन्त्रको महिमातिर जानेछौँ। यहाँ स्वयं भगवानले ब्रह्माजीलाई बताउँदै हुनुहुन्छ। यो उपनिषदको चर्चाहरू हजुरले सुन्दै हुनुहुन्छ, जसलाई चाहिँ नारायण उपनिषदमा वर्णन गरेको प्रसङ्ग हिजोबाट श्रवण गर्दै हुनुहुन्छ। मन्त्रो हि विद्यते येन सकृदुच्चारितेन वै पुरुषो जीवलोकेस्मिन् कृत्य कृत्यो भविष्यति। हे ब्रह्माजी, जसले गुरु परम्पराबाट प्राप्त गरेको मन्त्र एक पटक पनि उच्चारण गर्नुहुन्छ भने ती व्यक्ति यो जीवलोकमा चाहिँ कृत्य कृत्य हुन्छन् रे। कृत्य कृत्य भनेको जुन कर्म गर्नको लागि हाम्रो जन्म भएको हो त्यो कर्म गरेको हुन्छ भनेर स्वयं भगवान नारायणले ब्रह्माजीलाई बताउनुहुन्छ। तर हे ब्रह्माजी, यो मन्त्र जप्ने अधिकारीको अभाव, मन्त्र जप्ने जो चाहिँ आधिकारिक व्यक्तिहरू हुन् तिनको चाहिँ अभाव छ। किन्तु तस्य त्यो बेलामा पनि योग्य व्यक्ति जो शिष्यमा हुनपर्ने गुण हो त्यो गुणले परिपूर्ण भएका व्यक्तिहरू पाइँदा रहन्छन्। यो कुरा यो शब्दले हामीलाई बताउँदछ। किन्तु तस्य न मन्त्रस्य कर्मण कमलासन न लभ्यते अधिकारी वा श्रोतुकामोऽथवा नर। हे ब्रह्माजी, यो पवित्र पावन धर्म अर्थ काम मुक्ति चारै पुरुषार्थलाई दिइकन पनि अन्त्यमा मुक्ति भगवानका चरणारविन्दलाई पुर्याउने यति गोपनीय मन्त्र छ, तापनि यसका अधिकारीहरू र श्रवण चाहना गर्ने, सुन्न चाहना गर्ने र नियम पालन गर्नेवाला व्यक्ति दुर्लभ छन्। स्वयं भगवानले ब्रह्माजीलाई बताउनुहुन्छ। त्यो बेलामा पनि त्यस्तो रहेछ। त्यस कारणले राम्रो चिज दुर्लभ हुन्छ, मणि अत्यन्त दुर्लभ हुन्छ, सुन अत्यन्त महँगो हुन्छ, सुन चाँदीहरू। अरू प्लास्टिक सलास्टिक सिसा सिसा गल्ली गल्लीमा काँटी साँटी गल्ली गल्लीमा पाइन्छ। त्यस कारणले राम्रो चिज, अत्यन्तै महत्त्वपूर्ण चिज थोरै नै हुन्छ, तिनका अधिकारी व्यक्तिहरू थोरै नै हुन्छन्। त्यस कारणले यो एतन मन्त्रम अभिज्ञाय यो नरो माम अभिष्यति, यो मन्त्र र मन्त्रको रहस्य नजानिकन जसले मलाई प्राप्त गर्न चाहन्छन् भने तिनीहरू बाहुभ्याम सागरम तर्तुम, पौडेर समुद्र तर्न चाहे जस्तै हो, भनेको असम्भव हो। भगवानको शरणागति नभइकन पनि हामी यदि संसाररूपी समुद्रबाट तर्न चाहन्छौँ भने बरु पौडेर समुद्र तर्न सम्भव होला, तर भगवानलाई प्राप्त गर्न सम्भव हुँदैन। शरणागति भनेको यति महत्त्वपूर्ण हो, यो स्वयं भगवानले वर्णन गरिबक्नुहुन्छ। तस्मात् यो माम विप्सेत, त्यस कारणले जसले मलाई चाहनुहुन्छ र यो वैकुण्ठको ब्रह्मानन्दलाई प्राप्त गर्न चाहनुहुन्छ भने मन्त्रराजमिमं विद्यां गुरुर्वचनपूर्वकम, यो मन्त्रराज, मन्त्रमा चाहिँ मन्त्र मध्येमा राजा भएको हुनाले यसको नाम मन्त्रराज पनि हो। यो गुरु परम्पराको माध्यमद्वारा, गुरुमुखद्वारा यो मन्त्र श्रवण गर्नु र आचरणमा उतार्नु। यसको लागि कुनै पनि विधान छैन, नानुकूल्यम न नक्षत्रम, राम्रो दिन, राम्रो बार, राम्रो गते, राम्रो नक्षत्र, राम्रो मुहूर्त खोज्नुपर्ने हुँदैन। जुन बेलामा योग्य आचार्य हामीले प्राप्त गर्दछौँ त्यही बेला नै हामीले यो भगवानको दीक्षाले दीक्षित भएर यो संसारबाट परमात्मालाई प्राप्त गर्ने मार्गमा हामी लम्कन सक्दछौँ भनेर यसरी यहाँ वर्णन गरिबक्सियो। यो द्वय मन्त्रको संक्षेप रूपमा चाहिँ हजुरहरूको लागि मैले सारांश बताएँ। अब हामी मूल मन्त्र, कसैले पनि आश्चर्य नमान्नुहोला, पहिला हामीले मूल मन्त्र जप्थ्यौँ, मूल मन्त्रको हुन पर्ने कहाँबाट द्वय अनि मूल अनि त्यसपछि चरम, यसो सोझो हामीले जपे अनुसार आजसम्म व्यवहार गरे अनुसार त पहिला मूल मन्त्र अनि द्वय मन्त्र चरम मन्त्र हुन पर्ने भन्ने यो शङ्का नगर्नुहोला। मैले हिजै हजुरको शङ्का समाधान गरिसकेको छु। यो लक्ष्मीको पुरस्कारद्वारा नै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो लक्ष्मी मन्त्र भएको हुनाले लक्ष्मीनारायणको मन्त्र स्वयं भगवान नारायणले पहिला यो मन्त्र लक्ष्मीलाई दिएको हुनाले यो चरम मन्त्र भगवान नारायणले लक्ष्मीलाई दिनुभयो र के अरे यो द्वय मन्त्र मूल मन्त्र भगवान नारायणले चाहिँ नरलाई बताउनु भयो, चरम मन्त्र स्वयं भगवान कृष्णले अर्जुनलाई बताएको र यसरी स्वयं भगवानले भगवान लक्ष्मीलाई वर्णन गरेको हुनाले र लक्ष्मीको पुरस्कारद्वारा नै हाम्रो मन्त्र पूर्ण हुने, भगवानको आराधना पूर्ण हुने, हाम्रो शरणागति सिद्ध हुने भएको हुनाले हामीले पहिला द्वय मन्त्रको अनुसन्धान गरेर अनि मूल मन्त्रतिर हामी अगाडि बढ्दछौँ। अब मूल मन्त्र भनेको अष्टाक्षरले युक्त भएको सबै मन्त्रको मूल उत्पत्ति, सबै मन्त्रको मूल जरो जो हो त्यसलाई चाहिँ मूल मन्त्र भनिन्छ, जसमा 8 अक्षर छन्। जो पहिला हामीले द्वय मन्त्रको महिमा श्रवण गऱ्यौँ, यसमा 25 अक्षर थिए, यसमा चाहिँ अष्टाक्षर हुन्छन्। तो यो मन्त्रको महिमा बताउनुहुन्छ, ऋचो यजुंसि सामानि तथैवाथर्वणानि च सर्वमष्टाक्षरान्तस्थं यच्चान्यदपि वाङ्मयम्। यो अष्टाक्षर 8वटा अक्षर छन्। यो 8वटा अक्षरले भएको जो अष्टाक्षर मन्त्र छ त्यो भित्र ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी 4 वेदलाई मन्थन गरेर त्यसबाट निक्लेको जो घिउ हो, जो वास्तविक तत्त्व हो, त्यो चाहिँ 8 अक्षरको रूपमा विराजमान बनाइदिइबक्सेको छ। किनकि सबै अहिले कलियुगका व्यक्तिहरूले यी चारै वेदको ज्ञान गर्न नसक्लान्, चारै वेद पढ्न नसक्लान्, त्यस कारणले तिनको सार खिचेर राखिदिइबक्सेको। यसको मतलब 4 वेदको सार अष्टाक्षर मन्त्र। हेर्दाखेरि मन्त्र सानो र सामान्य देखिन्छ, तर त्यो भित्र सर्वस्व तत्त्व छिपेको हुन्छ। जस्तै एउटा दृष्टान्त दिन्छु, एउटा बरको बुटो हुन्छ, एक बिया जग्गा ढाक्ने त्यत्रो विशाल बरको वृक्ष हुन्छ, त्यो वृक्षमा धेरै फलहरू लाग्छन्। त्यो फल मध्येमा एउटा फललाई हामीले फोरेर त्यसबाट एउटा सानो दानो निकाल्छौँ। त्यो दानो सायद तिलको दानो जत्रै हुन्छ। अनि त्यो हामीले जस्तै प्रकारले त्यो तिलको दाना हातमा राखेर हामीले के त्यसमा चाहिँ कल्पना गर्न सक्छौँ भन्दाखेरि यो जो बरको बुटाको फलको जो एउटा दानो छ, एउटा बीज छ, त्यो भित्र के छ भनेर हामीले गहिरो रूपमा हेर्ने हो भने त्यो भित्र त्यो विशाल एक बिघा जग्गालाई ढाक्ने बरको बुटो जस्तै प्रकारले त्यो भित्र छिपेको हुन्छ। एउटा बरका बिउभित्र सानो बीजभित्र जस्तै प्रकारले विशाल त्यो बरको वृक्ष, पिपलका बीजभित्र पिपलको वृक्ष छिपेको हुन्छ, त्यस्तै प्रकारले भगवानका मन्त्रभित्र सर्वस्व तत्त्वहरू छिपेको हुन्छ। यद्यपि हामीलाई त्यो कुरा थाहा हुँदैन, तर त्यसले गर्ने काम गरिरहेको हुन्छ। त्यसले जे काम गर्न पर्ने हो त्यो गरिरहेको हुन्छ। त्यस कारणले यही कुरा यहाँ वर्णन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी सबै वेदहरू अष्टाक्षर मन्त्रभित्र विराजमान छन्। र मन्त्राणाम परमो मन्त्र, मन्त्र मध्येमा अत्यन्त उत्तम मन्त्र। मन्त्र भनेको के हो भन्दा मनन गर्ने व्यक्तिलाई तार्नेवाला। जसले मन्त्रको मनन गर्नुहुन्छ त्यसलाई यो लोकमा पनि हरेक प्रकारको झन्झट, आपत्ति, विपत्तिबाट चाहिँ रक्षा गर्ने र यो शरीर छुटिसकेपछि यो आत्मालाई चाहिँ अलपत्र हुन नदिने। हामीले चाहिँ कुनै पनि ठेगाना लिएन भने हाम्रो आत्मा अलपत्र पर्दछ। भोलि शरीर छुट्दा दिन हाम्रो आत्मालाई कसले स्वीकार गर्ने, कसले स्वीकार गर्ने? जस्तै प्रकारले हामी कहीँ जानको लागि एउटा चोकमा आउँछौँ झोला समातेर, कहीँ जानको लागि चोकमा आएका थियौँ। त्यो चोकमा आइसकेपछि हामी सार्वजनिक गाडीमा कहीँ जानु थियो, पोखरा, काठमाडौँ, बागलुङ अथवा यता वीरगञ्ज अथवा भैरवातिर कतै जानु थियो, नारायणघाटका चोकमा हामी आयौँ अनि झोला समातेर उभिएका छौँ। पूर्व पश्चिम उत्तर दक्षिण जतासुकैबाट गाडी आउँछन्। गाडी आएर उनले सोध्छन् कहाँ जाने हो भनेर सोद्धाखेरि हामीले कहाँ जाने हो कहाँ जाने हो भनेर हामीले त्यस्तो उत्तर दियौँ भने हामी न त पूर्व न त पश्चिम न त उत्तर न त दक्षिण कहीँ पनि गएन। हाम्रो लक्ष्य हुनुपर्छ। त्यस कारणले यो शरीर छुटेपछि हामी कहाँ जाने, कसलाई प्राप्त गर्ने, त्यो हामीले यही मानव जीवनमा नै त्यसको चाहिँ अनुभव गरिएन भने, त्यो लक्ष्य लिएन भने हामी भोलि गएर अलपत्र पर्दछौँ। कहाँ जाने? शरीर छुटेपछि हामीलाई शिवले शिवलोकमा लाने कि, अनि देवीले देवीलोकमा लाने कि, गणेशले गणेश लोकमा लाने कि, भगवान् विष्णुले विष्णु लोकमा कहाँ लाने त हामी कसैको पनि दीक्षा ल्याएको छैनौँ, कसैको पनि बनेका छैनौँ, कसैको पनि सिन्दुर धारण गरेका छैनौँ। जस्तै प्रकारले सिन्दुर धारण नगरेको नारीको कुनै ठेगाना हुँदैन, त्यस्तै प्रकारले सिन्दुर धारण गर्दा बित्तिकै उसको चाहिँ सबै जिम्मा जसले सिन्दुर राखेको थियो उसको हुन्छ। त्यस्तै प्रकारले हामीले जब तक यो श्री चूर्ण श्री तिलक रूपी सिन्दुर धारण गर्दैनौँ तब तक हाम्रो कुनै प्रकारको जिम्मा भगवान्लाई चाहिँ हुँदैन। यही कुरा चाहिँ वर्णन गरिबक्सिन्छ। यहाँ वर्णन गरिबक्सिन्छ मन्त्राणाम परमो मन्त्र, मन्त्रमा सर्वश्रेष्ठ मन्त्र यो मूल मन्त्र। गुह्यानाम गुह्यमुत्तमम, अत्यन्त गोपनीयमा, गोपनीयमा पनि अत्यन्त गोपनीय यो मन्त्र साह्रै गोपनीय। पवित्रं च पवित्राणाम, पवित्र मध्येमा अत्यन्तै पवित्र हामीले जो जप्दछौँ जो मूल मन्त्र, यो मूल मन्त्र चाहिँ सनातन, यो मूल मन्त्र भनेको सनातन मन्त्र हो। यो कहिलेबाट सुरु भयो भन्ने होइन, जुन दिनबाट यो जगत भगवानले सृष्टि गरिबक्स्यो, जस्तै प्रकारले आत्मा अनादि छ, भगवान अनादि हुनुहुन्छ, प्रकृति अनादि छ, शास्त्रहरू अनादि छन्, त्यस्तै प्रकारले यो मन्त्र पनि अनादि हो, कुनै दिनबाट सुरु भयो भन्ने होइन। त्यस कारणले यो चाहिँ सनातन हो, सदा भव सनातन। सनातनको अर्थ सधैँ पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। यो कहिल्यै पनि नमेटिने, कहिल्यै पनि ननासिने र यसको आश्रय गर्ने व्यक्ति पनि कहिल्यै पनि नमेटिने र कहिल्यै पनि ननासिने भएको हुनाले यो मन्त्रलाई सनातन मन्त्र भनिन्छ। सनातन यसरी यहाँ वर्णन गरिबक्स्यो।
र मन्त्रम यत्नेन गोपयेत भनेर यसरी बताएको छ। मन्त्र गोप्य रूपमा राख। किन मन्त्रको लागि किन गुरुलाई खोज्ने, त्यत्तिकै हामीले गरेर जपेर हुँदैन भन्दाखेरि यसमा पनि सिद्धि हुन्छ। जो परम्परागत आएको, जो अविच्छिन्न के अरे यो लक्ष्मीनारायणबाट आएको जो परम्परा रूपी जो श्रृङ्खला हो, त्यो श्रृङ्खलामा बाँचियो भने गुरुका सम्बन्धले शिष्यको उद्धार हुन्छ, अथवा योग्य शिष्य भए शिष्यको सम्बन्धले पनि गुरुको उद्धार हुन्छ। यसमा एउटा मैले प्रसङ्ग जोड्दछु। यता गोष्ठीपूर्ण स्वामीले यो मन्त्रार्थ सुनाउँदाखेरि एक पटक जानुभयो रामानुज स्वामीजी, दुई पटक, तीन पटक, चार पटक गर्दै 18 पटक पुग्नुभयो। अनि बाचा कबल गरेर शर्त गरेर तिमीले यो मन्त्र कसैलाई पनि नसुनाउनु, यो मन्त्रार्थ कसैलाई पनि नबताउनु भन्ने शर्त गरेर मन्त्र सुनाउनु भयो आफ्ना आचार्य, आफ्ना गुरुले। मन्त्र सुनाइसकेपछि भाष्यकार रामानुज स्वामीजी अनि उहाँका साथमा चाहिँ दाशरथी स्वामीजी हुनुहुन्थ्यो, उहाँका साथमा कुरे स्वामीजी, दुईटा उहाँका शिष्यलाई लिएर जानुभएको थियो। अरूलाई रामानुज स्वामीजीलाई नै मन्त्र सुनाउन लाउनुभयो, मन्त्रार्थ सुनाउन लाउनुभयो। रामानुज स्वामीजीलाई गोष्ठीपूर्ण स्वामीजीले सुनाइबक्स्यो। सुनाइसकेपछि गुरुको जे मर्यादा अनुसार गुरुसँग बिदा भएर जानुभयो। गोष्ठीपुरमा श्रीरङ्गममा रङ्गनाथ भगवानको भव्य उत्सव थियो, विशाल ब्रह्मोत्सव थियो। रामानुज स्वामीजी त्यहाँ पुगिबक्सियो। पुग्दाखेरि उहाँले विचार गर्नुभयो, हो मेरा आचार्यले दिएको मन्त्रले त यी लाखौँ लाख व्यक्तिहरू भक्तहरूको कल्याण हुन्छ, त्यस कारणले यी सबैलाई चाहिँ मन्त्र सुनाउन पर्यो, मन्त्रार्थ सुनाउन पर्यो भनेर भाष्यकार रामानुज स्वामीजी गोपुरमा गएर मन्त्रार्थ वर्णन गरिबक्स्यो, जसलाई गोष्ठीपूर्ण स्वामीजी गोष्ठीपुर भनेर भनिन्छ। माथि तलमाथि माथि गोपुरमा गएर मन्त्रार्थ सबै लाखौँ लाख भक्तहरू थिए तिनलाई सुनाउनु भयो। सुनाइसकेपछि अब कोही च्यापुलुसे हुन्छन्, गुरुको प्यारो हुनको लागि एक दुईजना शिष्य गएर हतार हतार गएर गोष्ठीपूर्ण स्वामीसँग गएर भने, रामानुजलाई हजुरले कसैलाई पनि नसुनाउनु भनेर गोप्य रूपमा दिएको मन्त्र रामानुजले गोपुरमा चढेर लाखौँ लाख भक्तहरूलाई चाहिँ सुनाउनु भयो भनेर लगाइदिए, कुरा लाए गोष्ठीपूर्ण स्वामीलाई। अनि गोष्ठीपूर्ण स्वामीलाई रामानुज स्वामीलाई बोलाउनुहुन्छ। बोलाइसकेपछि अनि सोध्नुहुन्छ, तिमीले लाखौँ व्यक्तिहरूलाई मन्त्रार्थ सुनायौ रे, मन्त्र सुनायौ रे, यो कुरा मैले थाहा पाएँ, साँच्चै हो भनेपछि रामानुज स्वामीले भन्नुभयो, हो प्रभु, मैले लाखौँ व्यक्तिलाई भगवानका पवित्र मन्त्र, जुन मन्त्र श्रवण गर्नाले आत्माको उद्धार हुन्छ, 84 लाख योनिमा जन्म मरणको चक्करमा पर्नु पर्दैन, त्यस्तो पवित्र मन्त्र मैले सुनाएँ। अनि त्यसपछि गएर गोष्ठीपूर्ण स्वामीले भन्नुभयो, मैले नसुनाउनु भनेर मैले तिमीलाई निषेध गरेर मन्त्र तिमीलाई दिएको थिएँ, मन्त्रार्थ दिएको थिएँ, तिमीले गुरुको आज्ञालाई उल्लङ्घन गरेछौ, गुरुको आज्ञा उल्लङ्घन गरेपछि के हुन्छ भनेर रामानुज स्वामीजीलाई सोध्नुहुन्छ। रामानुज स्वामीजीले भन्नुभयो, गुरुको आज्ञा उल्लङ्घन गरे नरक जानु। यति जान्दा जान्दै गुरुको आज्ञा उल्लङ्घन गरेपछि नरक जानुपर्छ भनेर जान्दा जान्दै तिमीले किन सुनाउँछौ भनेर सोधेपछि रामानुज स्वामीले भन्नुहुन्छ गदगद भएर, प्रभु हजुरका कृपाद्वारा प्राप्त गरेको मन्त्र लाखौँ व्यक्तिलाई सुनाएर लाखौँ व्यक्ति वैकुण्ठ जान्छन् भने म एउटा व्यक्ति नरक जान मलाई कति पनि दुःख छैन, म गदगद भएर खुसी भएर नरक जान तयार छु। यो शब्द सुन्दा बित्तिकै गोष्ठीपूर्ण स्वामीजी बडा गदगद हुनुभयो। ओहो, यो सबैको सर्वे भवन्तु सुखिनः भन्ने जो हाम्रो वैदिक सनातन धर्मको उद्घोष छ, यो तिमीमा आयो, ममा के आएको रहेछ भन्दै रामानुज स्वामीलाई मन्नाथ भन्दै हङ्कमात गरिबस्नुहुन्छ गुरुले। अब यता उहाँका शिष्य हुनुहुन्थ्यो कुरेश स्वामीजी, र कुरेश स्वामीजीको सम्बन्धले यता गुरुको आज्ञा उल्लङ्घन गरेको हुनाले नरक देख्न पर्ने थियो, तर मेरा योग्य शिष्य कुरेश भएको हुनाले कुरेशको सम्बन्धले म नरक जानु परेन भनेर रामानुज स्वामीजी पनि गदगद भएर खुसी भएर नाचिबस्यो। त्यस कारणले योग्य शिष्यको सम्बन्धले गुरुको पनि उद्धार हुन्छ, योग्य गुरुको सम्बन्धले शिष्यको उद्धार त हुन्छ हुन्छ। त्यस कारणले यहाँ यसरी वर्णन गरिबक्स्यो, मन्त्र गोप्येन रक्षेत्। मन्त्रलाई चाहिँ गोप्य रूपमा चाहिँ मन्त्र यत्नेन गोपयत, मन्त्रलाई चाहिँ यत्नपूर्वक गोप्य राख्नु भनेर यसरी वर्णन गरिएको छ। मन्त्र, औषधि, घरका हरेक प्रकारका घरका कुराहरू गोप्य रूपमा राख्नुपर्छ भनेर यसरी वर्णन गरिबक्सेको छ। संसार सागरम घोरम अनन्त क्लेशभाजनम, यो संसार समुद्र अत्यन्त घोर छ, अत्यन्त कठिन छ। संसार भनेको केवल दुःखको भाँडो र क्लेशभाजनम भोगायतनम शरीरम भन्छ। हरेक प्रकारको दुःख भोगको लागि नै यो संसारमा व्यक्ति जन्म मरणको चक्रमा परेको हुन्छ। हामीले यहाँ मात्रै होइन, हामीले यो गरुड पुराणमा पनि आउँछ, भागवतमा पनि आउँछ। श्रीपतिम जगदा, हामी आमाको गर्भबाट जन्मदा नै हामीले चाहिँ एउटा प्रतिज्ञा गरेका हुन्छौँ, बाचा कपाल बाँधेर आएका हुन्छौँ। कस्तो प्रतिज्ञा भन्दा, यदि अन्यात् प्रमुच्येऽहं तत्मरिष्ये पदं तव तमुपायं करिष्यामि येन मुक्तिं व्रजाम्यहं। यदि यो आमाको गर्भबाट जिउँदै मैले जन्म पाएँ भने हे प्रभु, हजुरका चरणारविन्दकोमा आत्मा अर्पण गरेर हजुरको बनेर कानले हजुरका पवित्र मन्त्र, पवित्र कथा, पवित्र चरित्र श्रवण गरेर, नेत्रले हजुरको साधु सन्त महात्माहरूको दर्शन गरेर, शिरले हजुरलाई साष्टाङ्ग प्रणाम गरेर, जिउराले हजुरको मन्त्र जपेर, हातले हजुरको कैङ्कर्य गरेर यो जीवनलाई सार्थक पार्नेछु र आत्माको कल्याण गर्नेछु भनेर हामीले आमाको गर्भ 7 महिनामा हामी सबैले चाहिँ प्रतिज्ञा गरेका हुन्छौँ। त्यसकारणले एवं संश्रित चक्रस्ते ब्राह्मण्याणे सकर्मभि जीवे दुःखाकुले विष्णु कृपा काप्युपजायते। जब हामी यो संसाररूपी चक्रमा भ्रमण गर्दछौँ, कहिले कुकुर, कहिले सुँगुर, कहिले गधा, कहिले खच्चड, 84 लाख योनिमा हामीहरू हरेक प्रकारको यातना भोग्दै भ्रमण गरिरहेका हुन्छौँ। जब भगवान हरिको चाहिँ विशेष कृपा हुन्छ अनि बल्ल हामीलाई चाहिँ भगवान श्री हरिको चरणारविन्दको आश्रित बनेर आत्मालाई उद्धार गर्ने हामीलाई त्यो सौभाग्य मिल्दछ। यही कुरा त्वामेव शरणं प्राप्य निस्तरन्ति मनीषिण, हे गोविन्द, हे हरि, हजुरका चरणारविन्दलाई प्राप्त गरेर जो मनीषिण भनेको बुद्धिमानी व्यक्तिहरू छन्, जो ज्ञानी व्यक्तिहरू छन्, जो महात्माहरू छन्, त्यस्ता व्यक्तिले गोविन्दलाई प्राप्त गर्दछन् भनेर यसरी धेरै प्रकारको यहाँ प्रार्थना गरिबक्सेको छ। र गुरुको महिमा हामीले चाहिँ हिजै श्रवण गरिसकेका छौँ, गुरुमा हुन पर्ने गुण। अब शिष्यमा पनि त्यस्तै प्रकारले यहाँ गुण बताए बक्सिन्छ। शिष्यमा हुन पर्ने गुण आस्तिक धर्मशीलश्च शीलवान वैष्णव शुचि गम्भीर चतुरो धीर शिष्य इत्यभिधीयते। जो आस्तिक छ, आस्तिक भनेको जसले आत्मालाई को अस्तित्वलाई मान्दछ, जसले परमात्मालाई को अस्तित्वलाई मान्दछ, जसले प्रकृतिको अस्तित्वलाई मान्दछ, जसले वेदलाई मान्दछ, जसले पुनर्जन्मलाई मान्दछ। आस्तिक। नास्तिक वेद निन्दक, वेदको निन्दा गर्नेलाई नास्तिक, आत्माको अस्तित्वलाई स्वीकार नगर्नेलाई नास्तिक भनिन्छ, और भगवानको अस्तित्वलाई स्वीकार नगर्नेलाई नास्तिक भनिन्छ। आत्माको अस्तित्व, भगवानको अस्तित्व, प्रकृतिको अस्तित्व, वेदको अस्तित्व, पूर्व पुनर्जन्मको अस्तित्वलाई जसले स्वीकार गर्नुहुन्छ उहाँ चाहिँ आस्तिक भनेर बताइएको छ। अस्ति जसले चाहिँ ईश्वरको अस्तित्वलाई स्वीकार गर्दछ, जसमा धर्म गर्ने शील स्वभाव छ। धर्म भनेको मेन भगवान हो भनिन्छ। धर्म मूलम हि भगवान, धर्मको अर्थ भगवान, धर्म मूलम हि भगवान सर्ववेदमयो हरि भनेर बताएको छ। धर्मको जड भनेको सबै वेदमय हरि होइ बक्सिन्छ। यही कुरा यता राम विग्रहवान धर्म, कृष्ण धर्म सनातन भनेर बताएको छ। राम विग्रह शरीरधारी धर्म हुनुहुन्छ, सनातन धर्म भनेको कृष्ण हुनुहुन्छ, यसरी बताएको छ। धर्म भनेको भगवान, जसले यो संसारलाई टिकाउने कर्म गरिबक्सेको छ। अरू त हाम्रा सबै धर्मसँग भगवानसँग जोडिएका कर्महरू हुन्, तर भगवानसँग जोडिनु मेन धर्म हो। त्यस कारणले भगवानसँग जोडिएको भनेको भगवानप्रति प्रेम भएको, राम्रो शील स्वभाव भएको, वैष्णव अनि पवित्र आचरण गर्ने गम्भीर व्यक्ति जो धैर्य छ, यस्तालाई चाहिँ शिष्य भनेर बताइएको छ। सद्बुद्धिवाला, साधु सन्तको सेवा गर्ने होला, राम्रो आचरण गर्ने होला, आफ्ना आचार्यको सेवामा चाहिँ तत्पर अत्यन्त नम्र, अहंकार, विद्यामद, धन मद, अभिजन मद इत्यादि तीनटा मद रूपी मदिरा पान नगरेको, शान्त दान्त, कसैको पनि डाह नगर्ने, यसरी चाहिँ यस्तो व्यक्ति जब शरणमा आउँछ, भगवानको सन्निधिमा राखेर उनलाई चाहिँ शिक्षा दीक्षा प्रदान गर्नु भनेर यसरी चाहिँ यहाँ वर्णन गरिबक्सियो र शिष्यको लक्षण, आचार्यको लक्षण हामीले चाहिँ श्रवण गरिसकेका छौँ। र यसरी अनन्य साधना ये तु अनन्य शरणास्तथा अनन्य भोग्या ये राजस एवास्यधिकारिण, यस्तो चाहिँ भगवान श्रीहरिको पावन पवित्र मन्त्र श्रवण गर्ने अधिकारीको यहाँ वर्णन गरिबक्सिन्छ। अनन्य साधना हेतु, जसले नारायणका चरणारविन्दलाई छोडेर अरू कुनैलाई पनि उपाय रूपमा चाहिँ मान्दैन। हेर्नुहोस्, यो तिनका आकार हुन्छ। भगवान लक्ष्मीपति नारायणलाई छोडेर अरू कुनै पनि देवतान्तरमा उपाय मान्दैन, तीर्थलाई उपाय मान्दैन, व्रतलाई उपाय मान्दैन, अरू आफूले गरेका कर्मलाई उपाय मान्दैन। उपाय केवल लक्ष्मीपति भगवान नारायणलाई जसले चाहिँ मान्दछ। हरि एव उपाय, हरि एव उपेय, फल पनि भगवान, साधन पनि भगवान। यसरी भगवान लक्ष्मीपतिमा जो अनन्य प्रेम गर्दछ, त्यसपछि गएर भगवान नारायणले बाहेक अरू कसैले पनि मेरो रक्षा गरिबक्सिन्न, मेरो रक्षा केवल लक्ष्मीपति नारायण हुनुहुन्छ। उहाँले मलाई रक्षा आवश्यक परे रक्षा गर्नुहुन्छ, गरे गर्नुहुन्छ, नगरे गर्नुहुन्न, मेरो रक्षा केवल भगवान लक्ष्मीपति नारायण हुनुहुन्छ भनेर जसले भगवान नारायणकोमा त्यसरी भर परेको छ। और मेरो भोग्य पनि भगवान नारायण बाहेक अरू कोही पनि छैन भनेर अनन्यार शेषत्व, अनन्यार शरणत्व, अनन्यार भोग्यत्व, यो तिनवटा आकारले जो चाहिँ परिपूर्ण छ, त्यस्तो व्यक्ति यो अष्टाक्षरको अधिकारी हो। पञ्च संस्कार सम्पन्ना श्रद्धावन्तो न सूयकः भक्त्या परमया विष्णुर्युक्ता तस्याधिकारिण। त्यस्तै प्रकारले पञ्च संस्कारले सम्पन्न श्रद्धालु, कसैको डाह नगर्ने, प्रेमपूर्वक भगवान श्रीहरिको चाहिँ उपासना गर्ने यो अधिकारी हो भनेर यहाँ अधिकारको वर्णन पनि यहाँ गर्न बक्सियो। र यसरी यो सबै वर्णन गर्दै यहाँ अधिकारी इत्यादिको पनि वर्णन गर्नुभयो। सर्वार्था वेद गर्भस्था वेदा चाष्टाक्षरे स्थितः अष्टाक्षरस्तु प्रणवे हेकारे प्रणवस्थितः। सबै वेदहरू, सबै शास्त्रहरू वेदमा निहित हुन्छन्। 18 पुराण, 18 उपपुराण, जति शास्त्रहरू छन्, रामायण, महाभारत आदि गरेका शास्त्रको सार वेद हो। अनि सम्पूर्ण वेदहरूको सार अष्टाक्षर हो। अनि अष्टाक्षरको सार अकार हो र अकारको सार ओंकार हो। अष्टाक्षरस्तु प्रणवे, अष्टाक्षरको सार ओंकार, ओम यो भित्र अष्टाक्षर और ओमको सार आकार हो। यकारे प्रणवस्थित, यसरी वर्णन गरिबक्सिन्छ। आकारभित्र जस्तै प्रकारले है बरको बिउभित्र सर्वस्व त्यो विशाल वृक्ष छिपेको हुन्छ, त्यस्तै प्रकारले आकारार्थो विष्णु जगदुदय दुदय रक्षा प्रलयकृत अ उ म मिलेर ओम बनेको हुन्छ। र यसरी चाहिँ सम्पूर्ण शास्त्रको सार यो हामीले जो ओम सहित अष्टाक्षर मन्त्र जप्दछौँ त्यो नै हो। यो अष्टाक्षर मन्त्रले सर्वस्व दिन्छ। ऐहलौकिकमैश्वर्यं स्वर्गाद्यं पारलौकिकं कैवल्यं भगवन्तं च मन्त्रोऽयं साधयिष्यति। यलौकिक जो साधन ऐश्वर्य, यो मन्त्रले इहलोकको वस्तु मिल्दैन भन्ने होइन, शरीर छुटेपछि मुक्ति मात्रै मिल्छ भन्ने होइन कि यो मन्त्रले सर्वस्व कुलम ददाति धनम ददाति यसरी बताइएको छ। त्यसकारणले इहलौकिक सर्वस्व ऐश्वर्य प्रदान गर्नेवाला, जो पारलौकिक स्वर्गादि लोकालोक चाहनेले पनि यसको अनुसन्धान गर्नाले त्यो लोकलाई प्रदान गर्नेवाला, कैवल्य चाहनेलाई कैवल्य, भगवान चाहनेलाई भगवान। हाम्रो मार्ग कुनै वस्तु चाहने होइन, हाम्रो मार्ग केवल भगवानलाई प्राप्त गर्ने हो। हाम्रो मुक्ति पनि सायुज्य मुक्ति। हामी यहाँबाट गएर उहाँ गएर राजा भएर बसेर बस्नको लागि होइन, हामी यहाँ जस्तो छौँ उहाँ गएर पनि भगवान जस्तै भएर भगवानको सेवा गरेर कैकर्य गरेर भगवानको सेवा गरेर खुसी हुने सम्प्रदाय, खुसी हुने मार्ग यो हो। त्यस कारणले कैवल्य चाहनेलाई कैवल्य, भगवान चाहनेलाई भगवान यो मन्त्रले प्रदान गर्दछ। किमत्र बहुनोक्तेन सर्वसिद्धिप्रदो नृणां श्रीमद् अष्टाक्षरो मन्त्रो नित्यं प्रियतमो हरे। अहिले के बताऊँ, धेरै वर्णन गरेर के हुन्छ र यो मन्त्रले सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। सर्वसिद्धि प्रद, सबै प्रकारको सिद्धि प्रदान गर्नेवाला। हामीले चाहिँ सन्तति भएनन्, ल विवाह गरियो, गृहस्थी बनियो, सन्तति भएनन्, त्यसको लागि केही गर्नु, यही मन्त्रको अनुष्ठानद्वारा सन्तति चाहनेलाई सन्तति, सम्पत्ति चाहनेलाई सम्पत्ति, मुक्ति चाहनेलाई मुक्ति, अलौकिक भुक्ति चाहनेलाई भुक्ति, यश चाहनेलाई यश, विद्या चाहनेलाई विद्या, सर्वस्व दिने भएको हुनाले सर्वसिद्धि प्रदो, सबै प्रकारको सिद्धि। जसलाई जे चाहना छ, यदि त्यो आत्माको पतन नगराउने खाले चाहिँ चाहना छ भने त्यो सबै प्रदान गर्नेवाला छ। हामीले चाहिँ एक दिन घरमा ब्राह्मणहरू बोलाएर ग्रह शान्तिहरू गर्छौँ। हामीले नित्य मन्त्र जपेका छौँ, वर्षौँ ग्रह शान्ति गर्दा जो हुन सक्दैन, जो मनोकामना पूर्ण हुन सक्दैन, त्यो मनोकामना प्रेमपूर्वक भगवानको मन्त्र जप्नाले त्यो मनोकामना पूर्ण हुन्छ। मन्त्र त्यही दिन फलदायक बन्दछ, मन्त्र त्यही दिन फलदायक बन्दछ। मन्त्रमा और मन्त्रभित्रका भगवानमा और मन्त्र प्रदान गर्ने आचार्यमा जति हाम्रो प्रेम बढ्दै जान्छ, मन्त्रमा जति श्रद्धा हुन्छ, त्यति नै त्यो मन्त्र फलदायक बन्दछ। अनि मन्त्रभित्रका भगवान लक्ष्मीपति भगवान नारायणमा जति प्रेम हुन्छ, श्रद्धा हुन्छ, निष्ठा हुन्छ, अनन्यता हुन्छ, त्यति नै त्यो मन्त्र फलदायक बन्दछ। त्यस्तै प्रकारले मन्त्र प्रदान गर्नेवाला आचार्यमा जति प्रेम हुन्छ त्यति नै त्यो मन्त्र फलदायक बन्दछ। त्यस कारणले श्रीमद् अष्टाक्षरो मन्त्रो नित्यं प्रियतमो हरे। त्यस कारणले यो श्रीमद् अष्टाक्षर जो मन्त्र छ भगवान हरिको प्राणभन्दा प्यारो छ। यो मन्त्र जसरी हुन त हाम्रो परम्परामा द्वय मन्त्र बस्दा, डुल्दा, खाँदा, सुत्दा, पवित्र अवस्था अपवित्र अवस्था कुनै समयमा पनि द्वय मन्त्र जप्न हुन्छ। मूल मन्त्र बिहान बेलुका आसनमा बसेर शुद्ध भएर मात्रै जप्नुपर्छ भन्ने हाम्रो आचार्य परम्परा छ। तर शास्त्र अनुसार यहाँ जे बताइएको छ, आसीनो बसेर होस्, बस्न सकिएन भने यो मन्त्र सुतेर जप्न हुँदैन भन्ने होइन, सुती सुती पनि भगवानको मन्त्र जप्न हुन्छ। आसीनो वा शयानो वा, बसेर किन नहोस्, सुतेर किन नहोस्, तिष्ठन वा फेरि कुर्चीमाथि नै बस्ने अवस्था आयो त्यो अवस्थामा किन नहोस्, यत्र कुत्र घरमा मात्रै होइन, वनमा, जङ्गलमा, खेतमा, बारीमा, बाटामा कहीँ पनि हामीले मानसिक रूपमा यो मन्त्र जप्न हुँदैन भन्ने होइन भगवानको मन्त्र। त्यस कारणले जपेत अष्टाक्षरम मन्त्रम, यो अष्टाक्षर मन्त्र जप्नु, यसबाट भगवान गोविन्द प्रसन्न भइबक्सिन्छ। संस्नातः सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः अधीत सर्ववेदानां यो जपेत सततं मनं सस्नात। जसले यो पञ्च संस्कारले युक्त भएर एउटा संस्कार हाम्रो बाँकी छ, जो चाहिँ याग संस्कार हो। मन्त्र संस्कारको वर्णन भइसकेपछि याग संस्कार हुनेछ र हाम्रो यो 10 दिनभित्रको कार्यक्रममा भ्याइएछ भने हामीले आर्तत्राण जो प्रसङ्ग छ त्यो प्रसङ्ग पनि हामीले श्रवण गर्नेछौँ। भगवानले कसरी रक्षा गरिबक्सिन्छ, यो संसारमा रक्षक को हो भनेर सुरुबाट लिएर पुत्र पुत्री सबैलाई मन्थन गर्दै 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 गएर अन्तिममा भगवान नारायणले नै रक्षा गर्नुहुन्छ भन्ने जो विषय हो त्यो विषय यो हाम्रो मन्त्र और याग सम्बन्धी जो प्रवचन छ, यो सिद्धिएपछि, पूर्ण भएपछि हामीले त्यतातिर जानेछौँ। त्यस कारणले जसले यो अनुष्ठान गरे, सबै तीर्थमा स्नान गरे, सबै यज्ञ गरे, सबै दीक्षाले दीक्षित भए, सबै वेदहरू पढे, जसले यो मन्त्रको अनुष्ठान गर्दछन् भनेर यो मन्त्रको अनुष्ठानको वर्णन यहाँ गरिएको छ। तवत्सल भगवानको।